Hello and good morning everyone, welcome to my new vlog. र आज चाहिँ म कामतिर जाँदैछु। यो चाहिँ मेरो भाइ हो। हेलो हेलो हेलो। र आज चाहिँ यो मेरो युट्युबको लागि भिडियो बनाउँदैछु आज पनि। सो यो चाहिँ इलेक्सन हुनुभन्दा अगाडिको टाइमको भ्लग हो। र गाइस, यो चाहिँ तपाईँलाई लगभग शुक्रबारतिर आउँछ यो भ्लग चाहिँ युट्युबमा। र अहिले चाहिँ यस्तै छ, चुनावी माहौल छ र चुनावको लागि सबै पार्टीहरू तातिरहेछन् र जनताहरू पनि एकदम उत्साहित छन्। र हजुरहरूले पनि भोट हाल्दाखेरि एकदम सोचेर सम्झेर देशको भविष्यको लागि है सोचेर सम्झेर भोटहरू लाउनु होला। अनि देशलाई रूपान्तरण गर्न सम्भव छ, नत्र भने यो देश पुरै भ्रष्टाचारीहरूले खाइसकेको छ, दलाल भ्रष्टाचारी है के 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 होइन, तपाईँहरूलाई थाहा छँदैछ। र गाइज यस्तै छ, अहिले चाहिँ कामतिर जाँदैछु, मोबाइल पसलमा काम गर्छौँ हामी दुईजना। अब पसलमा भेट्छु है त भरे म तपाईँहरूलाई पसलमा गएर मेरो कामहरू गरेको तपाईँहरूलाई म देखाउँछु के के काम गर्छु पसलमा भनेर। हेलो welcome back guys. र अहिले चाहिँ फेरि पनि तपाईँहरूलाई चोकको भ्लग देखाउँदैछु। के छ ब्रो? चोकको भ्लग। अब आफ्नो कामतिर जाँदैछु नि त, त्यही भएर तपाईँलाई म आफ्नो जाने बाटो देखाउँदैछु। त्यस पछाडि फेरि जाने हो यहाँदेखि सिधा, यो के भन्छ खाना कोरियन भाषा सिकाउँछ यहाँभित्र चाहिँ। त्यस पछाडि हाम्रो गल्ली चाहिँ यो हो, यहाँदेखि सिधा गएर यस्तो बाङ्गो जानुपर्छ। र यो चाहिँ हाम्रो गल्ली हो, यहाँ मोबाइल पसलको गल्ली हो। त्यस पछाडि मस्तसँगले काममा जाने हो। ल गाइस, यो चाहिँ पसल है। Welcome back guys. र अहिले चाहिँ म मेरो पसलभित्र आइसकेको छु र आएर पनि मैले चाहिँ आफ्नो एउटा काम गरिसकेँ, जस्तै कि फोनहरू बेचिसकेँ र अहिले चाहिँ म चिलमा बसिरहेको छु। र यहाँ चाहिँ हामीसँग हुनुहुन्छ हाम्रो सन्दीप दाई। हेलो भन्नुहोस् न दाई। हेलो। र सन्दीप दाई चाहिँ अहिले काममा एकदम धेरै व्यस्त हुनुहुन्छ र उहाँ चाहिँ इटहरीकै एकदम खतरनाक होइन, एकदम प्रोफेसनल सफ्टवेयर इन्जिनियर हो। उहाँले चाहिँ यो इटहरी प्रायः इटहरीभरिको सबै सफ्टवेयरहरू गर्ने काम गर्नुहुन्छ। र यदि तपाईँहरूको पनि सफ्टवेयरमा समस्या छ भने हाम्रो पसल भिजिट गर्न सक्नुहुन्छ वा सन्दीप दाईलाई तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र गाइज अहिले चाहिँ त्यस्तै छ, अहिले काम गरेर मस्तसँगले पसलमा चिलमा बसिरहेको छु। अब फेरि एकछिनमा काम आउँछ र त्यस पछाडि आफ्नो काम गर्ने हो। अनि त्यही हो मेरो स्केड्युल, यस्तै नै छ रुटिन। अब के भन्नु अरू त होइन, रुटिनै यही हो मेरो, कामसाम गर्ने। अनि ठ्याक्कसँगले यहाँ बसेर होइन, यहाँ बसेर के भन्छ त्यसलाई सेल्सम्यान, अनि उहाँ गएर रिपेयरिङ सबै प्रायः सबै नै काम गर्छु म गाइस। र यस्तै नै चलिरहेको छ लाइफ। र आज चाहिँ तपाईँहरूलाई म त्यही त म दिनभरि के गर्छु भनेर तपाईँहरूलाई इच्छुक हुनुहुन्छ, जान्ने इच्छुक हुनुहुन्छ भने चाहिँ मैले तपाईँहरूकै लागि भनेर यो भिडियो बनाएको हो। र प्रायः चाहिँ म त्यही हो, हार्डवेयरको कामहरू गर्छु अनि डिस्प्ले सिस्प्ले फेर्ने अनि त्यस पछाडि लिएर सेल्सहरू गर्ने काम गर्छु है त गाइज। र अहिले चाहिँ कस्टमर हुनुहुन्न, यहाँ हामी तिनजना मात्रै छौँ गाइज। र अहिले चाहिँ दिउँसोको 2:30 बजिसकेको छ र अहिले पनि म मेरो पसलमै छु, यहाँ बसिरहेको छु होइन, तपाईँहरू हेर्न सक्नुहुन्छ। तर अहिले कस्टमर चाहिँ छैन, त्यही भएर म चाहिँ यहाँ फिल्म हेर्दैछु। कुन फिल्म भने यो उनको स्वेटर भन्ने फिल्म हेर्दैछु। यो चाहिँ मैले अहिलेसम्म हेरेको छैन क्या। So I am watching this. So यहाँ कति अहिले भर्खर 12 मिनट र 33 सेकेन्ड गएको छ र यति बेला चाहिँ म रेकर्ड गर्दैछु आफ्नो भिडियो। सो गाइस, र गाइस तपाईँहरूलाई चाहिँ लाग्छ होला यहाँ त कामै हुँदैन, फिल्म हेर्दै बस्ने मात्रै काम होला भनेर सोच्नुहुन्छ होला, तर त्यस्तो चाहिँ होइन। अहिले चाहिँ कस्टमरहरू हुनुहुन्न र अघि चाहिँ हुनुहुन्थ्यो होइन, अघि हुनुहुन्थ्यो र एकदम धेरै भिड थियो र अघि काम धेरै गरियो र अहिले चाहिँ खाली छ।
झन् मिलाइदियो भनेपछि कस्तो बाटो 1000 रुपियाँ नभए।
सो खाली टाइममा चाहिँ म फिल्म हेरिदिउँ न त भनेर चाहिँ फिल्म हेर्दैछु है गाइस। अनि त्यही हो, कहिलेकाहीँ हुन्छ कहिलेकाहीँ हुँदैन होइन, व्यापार भनेकै त्यही हो।
खाऊ न, आइहाल्छ नि।
सो यस, यो दोकानबाट चाहिँ यस्तो भ्यू हुन्छ है गाइस। नो कस्टमर। हाम्रो दाइ यहाँ काम चाहिँ गरिरहनु भएको छ। हेलो दाइ। हेलो welcome back guys. अहिले पनि पसलमै छु म। सो अहिले पनि खासै कस्टमरहरू हुन्न। सो I'm chilling नै भनौँ, अब चिलिङ नै गरिरहेको छु भनौँ। र आज चाहिँ मेरो कपाल यस्तो माथितिर उठाइदिएको छु किनकि आज नुहाएको थिएँ नि त। नुहाउँदा चाहिँ मेरो कपाल सधैँ माथि, यदि मैले काहीँ उसले गरेँ भने चाहिँ माथितिरै हुन्छ क्या। सो राम्रो देखेको छु जस्तो लाग्दैछ।
I don't know. So यहाँ अब एकछिनपछि अहिले लगभग कति बज्यो, लगभग 4 बज्नै आँट्यो होला। र भरे चाहिँ म 7 बजीतिर चाहिँ घर जान्छु है त। भरे म तपाईँहरूलाई घर जाने बेला पनि I will show you कतादेखि म घर जान्छु भनेर तपाईँहरूलाई देखाउँछु। सो यहाँ आज चाहिँ दिनभरिकै भ्लग भयो होइन, तपाईँहरूलाई डे इन अ लाइफ नै भ्लग भयो मेरो। सो यहाँ भरे भेट्छु है त अब घर जाने बेला। अहिले खासै काम छैन, यहाँ दाइ नै भर्खर आउनुभयो। बाई। Welcome back guys. र अहिले चाहिँ म अब आफ्नो कामदेखि घर जाने हो होइन, किनकि 7 बजिसक्यो नि त। सो तपाईँहरूलाई म यो हाम्रो गल्ली देखाउँछु फेरि पनि। यो चाहिँ हाम्रो गोर्खा गल्ली पछाडिपट्टि छ होइन। यहाँ तपाईँहरू बत्तीको डेकोरेसन हेर्न सक्नुहुन्छ। यो चाहिँ छ करोडको बेला लगाएको थियो। र अब चाहिँ यतातिर यहाँ चाहिँ मेन चोक छ, उहाँ चाहिँ मेन चोक छ। र म चाहिँ अब पश्चिम लाइन लाग्दैछु, किनकि मेरो घर यतापट्टि छ नि त। पश्चिम लाइन भन्दा पनि यहाँ हाम्रो ठ्याक्क पश्चिम बाटो जान्छ। यहाँदेखि तपाईँलाई कहाँ जान्छ भने तपाईँ यो बाटोदेखि काठमाडौँ पुग्न सक्नुहुन्छ। र त्यतै हो मेरो घर चाहिँ। र एकचोटि गाडी त झन्डै हान। र पछाडि मेरो ब्याकग्राउन्डमा तपाईँ चन्द्रमा पनि देख्न सक्नुहुन्छ है गाइस। एकदमै मलाई मनपर्छ चन्द्रमा। र अब चाहिँ यस्तै छ, अब घर जाने हो। उहाँ पर छ म्याजिक स्ट्यान्ड, उहाँ पर छ। र तपाईँहरूसँग अब आजको लागि चाहिँ भ्लग यहीँ इन्ड गर्छु है त guys. Thank you for watching till the end अनि टेक केयर एन्ड बाई। उहाँ माथि चाहिँ इटहरीको टिभी छ है गाइज अन्तिममा। Bye bye.
지금 난 간절히 원해.